I'm so glad यार तिमी आयो यार। म त कस्तो तिमीसँग कुरा गर्नलाई खोजिरहेको थिएँ थाहा छ। बस न, हेर यस्तो यस्तो कुना काप्चामा भेटाउनु परिरहेको छ, नराम्रो चाहिँ नसोच्नु होइन, बाध्यता हो।
ओके, सोच्दिनँ, यो कहिलेकाहीँ भेटघाट भन्ने कुरा भइहाल्छ नि। त्यसमा पनि मलाई नि तपाईँसँग क्लियर गर्नु थियो कुराहरू, त्यही भएर आएको।
क्लियर पो गर्नु थियो।
जस भन्नु थियो केही कुराहरू।
मलाई त हेर त्यतिखेर एकदम धेरै तिमी मन परेको थियो होइन। अब टास्क थियो है, अब टास्कमा अब पहिला उसको टर्न आयो, उसले आएर फेरि मलाई चुज गरिदियो अनि मलाई नमन पराओस् भनेर
तर तपाईँले त्यतिखेर इग्नोर गर्न सक्नुहुन्थ्यो क्या, म त इग्नोर गर्छ होला सायद, इग्नोर गर्यो भने चाहिँ अब मेरो मतलब मेरो टर्न आउँछ होला सोचिरहेको थिएँ क्या मैले चाहिँ। तर तपाईँ
मैले एक्कासी त्यसरी इग्नोर पनि त गर्नु मिलेन नि, तर मैले यस्तो तरिकाले टास्क दिएँ कि उसले नै म त यो गर्न सक्दिनँ भनोस् भनेर थियो नि त। त्यस्तो चिसो पानीमा अब हाम फाल भनेर भनेँ मैले, अनि उसले फेरि गरिदियो क्या त्यो कुरा। फेरि म कसैलाई हर्ट पनि गर्न चाहदिनँ थिएँ नि त। अनि मैले के सोचेँ भने ठिक छ नि त, हुन्छ नि म उसलाई भनिहाल्छु होइन, बुझाइदिन्छु भनेर खोजेको। अनि मैले कति ट्राई गरेँ क्या, तर पनि उसले हरेक कुराको लागि एग्री एग्री एग्री, लाइक ऊ यस्तरी एट्र्याक्टेड भयो कि लाइक हुन्छ नि म जस्तो कोही पनि छैन जस्तो खालको भयो क्या। तर त्यस्तो चाहिएको होइन नि त, एउटा अन्डरस्ट्यान्डिङ पार्टनर चाहिएको क्या। हरेक कुरा हुन्छ नि एक्सेप्ट गरेर मात्रै त हुँदैन नि त। मैले हरेक कुरा नराम्रो कुरा भनेँ मेरो बारेमा, तर पनि उसले हुन्छ नि एक्सेप्ट गर्यो क्या। छोरी मान्छे भएपछि एउटा हुन्छ नि अन्डरस्ट्यान्डिङ स्ट्रङ हुनुपर्छ नि त। छोरा मान्छे हिरो राम्रो छ भन्दैमा हुन्छ नि त्यसको लागि मात्रै बस्ने नै होइन नि त।
हो हो
उसको बानी व्यवहार कस्तो हुन्छ, भोलिको दिन सम्बन्ध हाम्रो राम्रो हुन्छ हुँदैन, अब उसको कुराबाट मैले त्यो थाहा पाइसकेको थिएँ कि।
हो। तर मलाई चाहिँ म चाहिँ तपाईँलाई नै त्यो गेम जब सुरु भयो नि त, अनि त्यसपछि चाहिँ म तपाईँलाई नै चुज गर्छु भनेर सोचिरहेको थिएँ कि। अनि कुरिरहेको थिएँ मैले चाहिँ पालो, सबैले आफ्नो चुज गरिरहेको थियो आफ्नो पार्टनरहरूलाई, आफूलाई मन परेको मान्छेलाई। अनि म चाहिँ अब तपाईँलाई नै चुज गर्छु सोचिरहेको थिएँ। अनि अरूतिर मेरो खासै त्यो उयो पनि भएको थिएन कि। अनि ठ्याक्कै उसको टर्नमा उसले नै अब टास्क पनि गरिहालेँ। अनि त्यसपछि फेरि तपाईँ पनि उसँग खुसी भएको जस्तो लाग्यो क्या मलाई। अनि मैले फेरि कि अब त्यो ठिकै छ, अब त्यति गेममा त्यत्तिकै, अनि त्यसपछि त्यस्तै त्यस्तै भयो।
तिमी त कति क्युट छौ यार, कस्तो म त त्यहाँ होइन हेरेको होइन, मेरो त आँखा तिमीबाट हटेकै थिएन क्या। अब यति धेरै राम्रो लाग्यो कि मलाई, एनी how म उसलाई जसरी भए पनि फकाउँछु, अरू कसैलाई चुज नगरोस् नगरोस् जस्तो लागिरहेको थियो होइन। यति धेरै भित्रदेखि होइन म हुन्छ नि प्रे गर्दै बसिरहेको थिएँ, हुन्छ नि मेरो होस् मलाई नै चुज गरोस् भन्दै बसिरहेको थिएँ। अनि त्यस्तो भइहाल्यो होइन। तर तिमीले फेरि अनि त्यो अर्को भाइलाई चाहिँ किन अनि मन पराएको त?
त्यसको कहानी छुट्टै छ क्या। त्यो कस्तो भयो भने त्यतिखेर म तपाईँलाई नै चुज, या I know, ऊ रिलेसनमा थियो, रिलेसनसिपमा थियो र मैले चुज गरेको।
फेरि त्यो रिलेसनमै थियो नि त अलरेडी।
किनभने त्यहाँ पनि रिजन छ कि, किनभने त्यहाँनिर चाहिँ कस्तो भएको थियो भने हामी रुममा अब केटी केटी हाम्रो रुम ग्रुप हुन्छ होइन, ग्रुपिङमा हाम्रो धेरै कुराहरू डिस्कसहरू भइरहेको हुन्छ क्या, भइरहेको थियो त्यतिखेर होइन। अनि त्यसपछि म चाहिँ तपाईँलाई नै चुज गर्छु सोचिरहेको थिएँ, तर अर्को केटी आएर फ्याट्ट तपाईँलाई चुज गर्यो। अनि त्यसपछि अब मैले फेरि त्यहीँ चुज गरेर झगडा गर्नु फाइट गर्नु कुरा भएन। अनि ठ्याक्क मेरो अप्सनमा के आयो भने त्यो नोरिताको बोयफ्रेन्ड के अरे उत्तमलाई देखेँ मैले, उत्तमलाई देखेँ। अनि उत्तमलाई देखेपछि के भयो भने
अनि बेबी यता हेर न के छ, सन्चै छ?
त्यहाँ जङ्गलमा हेरेको यस्तो रमाइलो, हेर्नु न कस्तो।
कस्तो दामी मौसम पनि होइन।
तर है जहिले रेस्टुरेन्टमा भेट्दा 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 लास्टै बोरिङ भएको जिन्दगी है, आज यहाँनिर आएर यो ठाउँमा हामी दुईजना मात्रै यसरी बस्न पाउँदाखेरि चाहिँ लास्टै खुसी लागिरहेको के। Thank you for it होइन, thank you so much.
Same to you, same to you.
मलाई रमाइलो लागिरहेछ क्या, अलिकति शान्ति इन्भाइरोमेन्ट होइन, यही त हो नि।
चराहरूको पनि साउन्ड कस्तो मिठो सुन्नेको है, दामी।
रेनिङ भयो भने त झन् बबाल देखिन्छ होला है।
नेचर लभर हो नि त म भने।
मलाई इम्प्रेस पार्दै बस्छ जहिले, म अलरेडी इम्प्रेस छु क्या बेबी।
ओके, म यस्तो कि अब म ओके।
बरु कुरा गरौँ न पछिका दिनहरू कसरी के गर्ने भनेर फ्युचरको कुरा गरौँ होइन। अब जहिले लभ माया प्रेम चुम्मा चाटी टाँस्ने धेरै भयो कि, अब हामीले सिरियस हुनुपर्छ अबको अब दिनहरूमा होइन। अब के गर्ने अगाडि गएर मलाई त आइडिया छैन नि त होइन। अब मैले त फ्यामिलीलाई कन्भिन्स गराउनुपर्छ है, सबैतिर कन्भिन्स गराउनुपर्छ के गर्ने भनेर। म आफै कन्फ्युज छु है। भोलिको दिन त थाहा छैन, अब अहिलेको दिन चाहिँ अब जसरी गइरहेछ अब अहिले हेर्नु न यो पुरै यो के अरे त्यसको नाम साइरसलाई हेर्नु त,
साइरस खै
साइरस छैन यहाँ, साइरस होला नि कुन कुनामा कुन चाहिँ केटीलाई जिस्काउँदै होला त।
ए
साइरस जस्तो हुनु भएन नि त, साइरसले भयो अरूहरूले भयो त्यो सभ्यताले भयो हामीलाई छुटाउन कति कोसिस गरे,
कोसिस गर तर सक्दैन नि त कोही पनि।
कतिले गरे, मैले छोडिदिन्थेँ, मैले त्यो साँच्चीकै त्यो रियालिटी त्यो जास हुन्छ नि, त्यो रियल रहेछ भने त, रियल थियो भने त मैले छोडिदिन्थेँ कि।
त्यो त एउटा फर्मेट टास्क मात्र हो नि त,
ट्याक्समा त मैले एज अ ट्याक्स लिएन नि त, त्यही पनि ठिक छ।
एज अ टास्क हो होइन।
I trust you baby होइन, मलाई थाहा छ हामी यत्रो समयदेखि सँगै छौँ।
नो, यस्तो ट्रस्ट हुनुपर्छ होइन। अनि कहाँ झारे बाँधेर अब त्यही हो,
भन न अब के गर्ने, तिम्रो प्लानिङ के छ? फ्यामिलीसँग के कुरा भइरह, हाम्रो बारेमा कुरा भयो कि भएन?
अब फ्यामिलीहरूसँग कुरा गर्नुपर्छ होइन, किनकि अब हामी अब रिलेसनमा बसेको टाइम धेरै भइसक्यो, यत्तिकै बसेर काम छैन। अब तिमीबाट के भन्छ, अब टाढा बस्नु पनि सक्दैन क्या म, अब नजिक हुनुपर्छ कि हामी, अब बिहे गर्नुपर्छ एकदम, बाँच्नै नसक्ने भइसक्यो अब।
बाँच्नै नसक्ने भइसक्यो मलाई नि होइन। तिमी एक दिन मात्र एकचोटि मात्र तिमीसँग बोल्न मात्र पाएन, हेर्न पाएन भने म पनि एकदमै उ त्यो हुन्छु क्या, धेरै नै हुन्छ नि, के भन्छ तर तडप क्या, तडप।
हाय हाय
त्यही भएर हो क्या मैले फ्यामिलीसँग अलमोस्ट कुरा गरिसकेँ क्या होइन।
भने
मैले भनेको छु, केटा पनि मैले भनेको छु को कस्तो छ, कहाँ छ, घर कहाँ हो, के हो, सबै भनेको छु होइन। अनि कतिपय कुराहरू भन्न बाँकी नै होला नहोला होइन, तर यसो गरौँ न, फ्यामिलीलाई सँगै राखेर कुरा गरौँ न, बिहे गर्नुपर्छ क्या अब त है, साँच्ची भनेको।
कुरा गरौँ होइन, अब चाहिँ बिहे गर्नुपर्छ,
यसरी बसेर त जिन्दगी चल्दैन त नि।
चल्दैन के हुन्छ होइन, नजर लाग्छ नि।
अब भोलिको दिनमा मान्छेको नजर is रियल भन्छ नि, छुट्यो भने नराम्रो भन्छ दुनियाँले।
अनि अब फेरि अब हामी बेस्ट कपाल नै हो हामी होइन, नजर लागेपछि के भन्छ, यस्तो त म अब छुट्टिएर बस्न
बेस्ट त हुँदैन थियो होला कि, तर यस्तो भयो क्या, अब तिमी my type भयो क्या, लाइक अब मैले जे भन्यो भने तिमीले सुन्छौ, मान्छौ, त्यो मेन थिङ हो नि त।
ओके एकदमै
हस्, अरूको कुरा सुन्दैनौ, मेरो बारेमा आएर अब यस्तो भन्यो भने तिमीले that I trust भन्छौ क्या, मलाई थाहा थियो त म बिलिभ गर्छु नै होइन।
सुन्दैन नि।
तिमीमा राम्रो क्वालिटी भनेको नै त्यही हो क्या मेन, तिमी मलाई माया गर्छौ होइन, म हुनुमा गर्व, सेल्फ रेस्पेक्ट अब छँदैछ आफ्नो ठाउँमा।
ओके धेरै
कतिपय कुराहरूमा तिमीलाई कुटपिट पनि गरिरहेको हुन्छ, तर तिमी मलाई
त्यो त मायाले हो।
हात छिटो चल्छ क्या बेबी, मेरो हात समातेर बाँधेर राखिदेऊ न बेला बेलामा।
ठिक छ त, ठिक छ, अब हात चल्छ पछि हामी चलाउँला। अब
नोरिताले चाहिँ एकदमै लोयल छ मेरो बोयफ्रेन्ड भन्ने कुराहरू गरिरहेको थियो कि, अनि यस्तो ठुल्ठुलो कुरा गरिरहेको थियो। फेरि मलाई यो मान्छेहरूले ऊ होला, ऊ अब त्यो कुरामा पोख्त होला ऊ होइन, राम्रै होला, तर त्यसरी त्यो देखावा गरेको अलिकति त्यस्तो गरेको मान्छेहरूसँग चाहिँ मलाई च्यालेन्ज गर्नु मन लाग्छ कि, मलाई चाहिँ यो मान्छे कस्तो रहेछ भन्ने कुरा बुझ्न मन लाग्छ कि। अनि त्यही भएर उसले चाहिँ एकदमै रुममा मेरो बोयफ्रेन्ड त यस्तो, ऊ त अलरेडी उसको त कनेक्सन राम्रै थियो नि त, राम्रै बोयफ्रेन्ड पाइरहेको थियो, उसको त राम्रो रिलेसन थियो, अनि आ मेरो त यस्तो बोयफ्रेन्ड छ, कोही केटीलाई हेर्दैन, तिमीहरू गए पनि तिमीहरू गएर पनि यसो भने पनि उसले तिमीहरूलाई रिजेक्ट गर्छ भन्ने कुरा गरेको थियो क्या।
छोड्दै छोड्दै त्यसको कुरा नगरौँ, त्यो नोरितासँग त फर्स्ट त्यो मेरो डेट थियो नि त, अनि मलाई थाहा छ क्या।
होइन, let me finish क्या मेरो कुरा। अनि त्यसपछि उसले त्यस्तो कुरा गरेपछि चाहिँ मैले चाहिँ के सोचेँ भने ठ्याक्क त्यो मौका पनि मिल्यो क्या त्यहाँदेखि चुज गर्नेमा। मैले चुज गरेर उसको त्यो लोयल कति छ लोयल उसको बोयफ्रेन्ड, लोयल्टी चेक गर्नलाई मात्रै मैले चाहिँ उसलाई के भन्छ त्यो चुज गरेँ क्या। उत्तमलाई त्यस्तो म ऊ not he is not bad होइन, ठिकै छ, राम्रै छ। अनि त्यही हो, त्यस्तो मेरो त्यो पुरै उसँग अगाडि बढ्छु, उसँग मेरो सबै राम्रो छ, ऊ राम्रो छ भन्ने त्यो इन्टेन्सनले मैले उसलाई चुज गरेको होइन, त्यही हो।
सो अब हाम्रो हुन्छ नि कुनै कारणवश या चान्स पाएर हामी एक अर्का चाहिँ कपाल बन्न पायो भने चाहिँ तिमी त्यसको लागि त के अब्जेक्सन गर्नु?
अफकोर्स मेरो साइडदेखि त ओके, या
ओके भयो, मनदेखि चाहिँ होइन, एक्साइटेड होइन भने मेरै होस्, यही हामी दुईजना नै हुनुपर्छ।
होइन मेरो साइडदेखि त ओके, म अगाडि बढ्न चाहन्छु यस। किन त अब मलाई चाहिँ अब तपाईँलाई बुझ्दै जान चाहन्छु, यो अगाडि बढ्ने कुरा दुईजना भन्ने कुरा ओके छ होइन, तर बुझ्न चाहन्छु सुरुमा तपाईँलाई, फर्स्टमा बुझ्न चाहन्छु। तपाईँ पनि मेरो बारेमा बुझ्नुहोस् न, तपाईँले मलाई त कभरमा त देखिरहेछ नि त होइन, तपाईँले पुरै त सबै कुरा त बुझाएको छैन। मैले पनि तपाईँको बाहिर रूप मात्रै हेरेँ, अब बिहेभियर त सँगै बसेपछि सङ्गत गरेपछि सँगसँगै भएपछि पो थाहा हुन्छ त होइन र।
अब म त्यस्तो म्यानरलेस त छुइनँ हेर, अनि त्यही माथि आफ्नो लाइफमा सेटल्ड पनि छु होइन।
होइन यस्तो हो, एउटा कुरा कस्तो हो भने कसैले पनि आफ्नो मुखले चाहिँ कसैले पनि म खराब छु, मेरो नराम्रो बानी यस्तो छ भन्ने कुरा चाहिँ निस्किँदैन। त्यो तपाईँ हो या म या भगवान् जोसुकै होस्, उसले आफ्नो राम्रो कुरै के राम्रो गुणगान नै गर्छ क्या। तर जब दुईजना एकअर्कासँग राम्रो कनेक्सन हुँदै जान्छ, एकअर्कासँग बुझ्दै गइन्छ, त्यसपछि थाहा हुन्छ नि त को कस्तो रहेछ भन्ने कुरा। तपाईँले पनि त मलाई त राम्रो देखिराख्नु भएको छ, यत्तिकै नर्मली त म ठिक छु त, राम्रै छु त, राम्रै बोलिरहेको छु, ठिकै छ त होइन। तर सँगसँगै भएपछि त भित्री कुराहरू कति कुराहरू हाइड हुन्छ क्या मान्छेको।
सो तिम्रो एउटा रिलेसनसिपमा के ड्रिम्सहरू छ त? तिम्रो लाइफ पार्टनर या पार्टनर कस्तो होस् जस्तो लाग्छ तिमीलाई?
मेरो पार्टनर त अब लाइक तपाईँ जस्तै हो होइन, यो चाहिँ नर्मली चाहिँ ठिक छ, यतिको लाइफ पार्टनरसँग ठिक छ। तर अब साँच्चीकै व्यावहारिक रूपमा जाने हो भने त मान्छेलाई अब अलिकति होइन, अलिकति बुझ्ने, अन्डरस्ट्यान्डिङ भएको, अलिकति मेहनती, हार्डवर्किङ गर्ने, एकदम काममा लगाव गर्ने मान्छे। त्यो पैसाले मलाई म्याटर गर्दैन, किनभने मसँग त्यति पैसा नै छैन, पैसा छँदै छैन भन्ने कुरा मलाई पुग्ने, म आफै उयो गर्न सक्छु। अनि पैसा भन्ने कुरा कमाउन सकिन्छ, त्यो पैसा यो त्यो भन्ने कुराले मलाई म्याटर गर्दैन। बुझ्ने हुनु पर्यो, मेहनती हुनु पर्यो, ज्ञानी हुनु पर्यो, अनि अब त्यो लगनशील हुनु पर्यो। त्यस्तो मान्छेले उसले भोलिको दिनमा जस्तो पनि सक्सेस लाइफ जिउन सक्छ क्या। त्यही भएर त्यस्तो मान्छेहरू चाहिँ म डिजर्भ गर्छु जस्तो लाग्छ मलाई। त्यस्तो मान्छे मनपर्छ।
मलाई पनि त्यस्तै लाग्छ।
अब मेहनती, अब हाइटमा त तपाईँको ठिकै छ, राम्रो छ, मलाई मनपर्ने हाइट छ।
बडी पनि सिक्स प्याक पनि निकाल्दैछु।
सिक्स प्याक भनेको चाहिँ अब यस्तो सिक्स प्याक भने बनाउन सकिने हो, हाइट चाहिँ अलिक बनाउन सकिँदैन।
होइन, त्यो निकाल्दैछु त मलाई मनपर्छ नि त। अँ।
ठिक छ।
सो म एकदम हेल्थ कन्सियस छु होइन। सो म चाहिँ यो चाहन्छु कि हाम्रो चाहिँ हुन्छ नि रिलेसन एकदम धेरै राम्रो स्ट्रङ होस् होइन।
एउटा कुरा चाहिँ कस्तो हो भने, म चाहिँ कस्तो छु भने अलिकति अब म चाहिँ राई परेँ होइन, अनि अब हाम्रोमा चाहिँ राईहरूको चाहिँ कस्तो भन्छ भने अलिक म चाहिँ अलिक रिसाउने खालको छु क्या, हल्का धेरै रिसाउँदिनँ, अलिक रियाक्ट गर्ने खालको छु, तर त्यो लङ टर्म चाहिँ हुँदैन त्यस्तो छ। अनि केटा मान्छेहरू चाहिँ मलाई एकदम त्यो घमण्डी भएको मान्छे त्यति मन पर्दैन क्या मलाई चाहिँ। एकदम एकदम शालीन हुनु पर्यो, सही होइन होइन, मेरो घमण्ड भनेको म टाइम आउँदा मात्रै घमण्ड देखाउने, कहाँ देखाउनु पर्ने भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
अनि तिम्रो घमण्डले तिम्रो मान्छेलाई नराम्रो लाग्यो भने आफ्नो मान्छेले देखाउने नै होइन नि खास गरी।
त्यस्तो त हुँदै हुँदैन, तर पनि अब मै हुँ भन्ने टाइपको हुन्छ नि त कोही मान्छेहरू। अनि त्यस्तो मान्छेहरूसँग चाहिँ म चाहिँ त्यस्तो मान्छे चाहिँ एकदमै पुरै डिस्टेन्स राख्छु क्या।
अब डर लाग्यो यार तिमीदेखि। तर कस्तो छ भने म ठिक छ, म एउटा पर्सनालिटी हो नि त होइन, जे भए पनि हुन्छ नि नेपालमा मलाई मान्छेहरूले चिन्छ, म एउटा रिनाउन्ड पर्सनालिटी हो नि त।
अनेस्टली भनेको है, साँच्ची भनेको।
सो कस्तो हुन्छ भने म धेरै पार्टी हुन्छ नि एटेन्डहरू इभेन्ट्सहरूमा जानुपर्ने हुन्छ, डिफ्रेन्ट मान्छेहरू भेट्ला होइन। अनि त्यतिखेर हामी सँगै हुन्छौँ एज अ कपाल क्या, लाइक हुन्छ नि तिमी पनि त मेरो रेस्पेक्टेड मान्छे हो नि त, मैले माया गरेको मान्छे हुन्छु नि त। अनि तिमी त्यतिखेर नि रिसाएर हुन्छ नि त्यस्तो खालको के भयो नि त नि, म त मेरो त मुटु मुखबाट निक्लिहाल्छ नि यार।
नो नो म नो त्यस्तो नो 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 म त्यस्तो रिसाउँदिनँ, त्यस्तो कुराहरूमा रिसाउने नै होइन नि। एउटा एज अब तपाईँ पब्लिक फिगर हुनुहुन्छ, तपाईँलाई कसैले चिन्छ, कोही केटी मान्छे आएर तपाईँले अब हक गर्छ त्यो भने त्यो नर्मल हो। म त्यस्तो त्यो न्यारो माइन्डको छुइनँ, ओके। किनभने अहिले भनेको कहाँ जमाना कहाँ पुगिसक्यो र म उता पूर्वमा हुर्केको मान्छे, प्रायः पूर्वमा हुर्केको मान्छेहरू सबै त्यस्तो सोच्दैन, अनि त्यस्तो सोच्दैन कि अब कि गाउँ कुना कञ्चरा कतातिर हो भने अब एउटा कुरा ठाउँ अनुसार रियाक्ट गर्न सक्नुपर्छ, मान्छे अनुसार रियाक्ट गर्न जान्नुपर्छ, अनि त्यही परिस्थिति अनुसार व्यवहार पनि गर्न जान्नुपर्छ।
म मेरो घर पनि पूर्वै हो। हो,
सक्यो त।
अफकोर्स त्यो त मोस्ट इम्पोर्टेन्ट हो नि एउटा रिलेसनसिप यतिकै स्ट्रङ हुँदैन नि त।
अनि यस्तो हो, अब तपाईँले मलाई अहिले भनेको गेम सेम पनि खेल्नु पर्ने छ, कनेक्सन पनि बनाउनु पर्ने छ होइन। यहाँ कपाल खोज्न आएको, पार्टनर खोज्न आएको, एकअर्कालाई त बुझ्नु पर्यो नि त होइन मजाले।
पऱ्यो नि त, अफकोर्स पऱ्यो।
त्यही हो।
म पनि चलाउँला चल्ने ठाउँमा होइन,
होइन, चल्ने त चलाउने कुरा जहिले त तिम्रो बोली मात्रै हो, चलाउने चाहिँ मैले नै हो।
ठिक छ होइन। म ओके, त्यही त, म कस्तो छु तिमीलाई थाहा छ नि त होइन। कसैले पनि अर्को तेस्रो मान्छे आएर हामीलाई अलग गर्न सक्दैन, सक्दै सक्दैन नि। म त अब तिम्रो लागि लोयल छु नि त एकदमै, कसैले नि सक्दैन होइन। त्यही भएर अब टाढा बसेर चाहिँ म बस्न सक्दिनँ कि तिमी बिना। अब चाहिँ फ्यामिलीसँग कुरा गरौँ,
यसो गर्दा फ्यामिलीसँग कुरा गर, म पनि म जानु साथै म मम ड्याडलाई सँगै राखेर एकचोटि कुरा गर्छु होइन।
म पनि त्यही गर्छु।
अब के गर्ने, उत्तम यस्तो भन्छ होइन, अब म पनि यही चाहन्छु भन्छु। तर अनि बिहे त गर्ने के बेबी, तर म चाहिँ सोचेको आफ्नो खुट्टामा उभिएर गर्ने हो कि भनेको।
ओके,
हुन त अब हामी अलमोस्ट हामीले स्ट्रगल जारी नै छ, तर यस्तो अब बिहे गर्नु साथै बेबी प्लानिङहरू अब त्यो त तनाव हुन्छ नि त।
जारी नै छ होइन।
तिमीलाई के कस्तो मनपर्छ, बेबीहरू मनपर्छ?
बेबी त मनपर्छ, तिमीलाई कस्तो छ?
मलाई लास्टै मनपर्छ, तर त्यसलाई पाएपछि अब हुर्काउनु पऱ्यो, बढाउनु पऱ्यो, पढाउनु पऱ्यो, धेरै कुराहरू हुन्छ नि त।
टाइम दिनुपर्छ होइन।
के गर्ने बेबी प्लानिङ चाहिँ के छ तिम्रो विचार?
यस्तो हो प्लानिङ चाहिँ अब हामी दुइटा मिलेर गर्नुपर्छ होइन। अब अहिले भनेर हुँदैन, अब पछि अब
म हेर न कस्तो नर्भस भएको के अरे अब त्यो बेबी प्लानिङले गर्दाखेरि क्या अब मैले अब धेरै अब प्रि प्लान गरेर गर्ने भन्ने सोच एउटा थियो।
त्यस्तो नहुनु नर्भस, बिहे भनेपछि
अब कसरी अब बसिहाल्यो यताउता भयो भने त अनि गर्नै पऱ्यो र, त्यही भएर म चाहिँ तनाव भएको क्या।
गर्नै पर्यो। यस्तो हो, बेबी प्लानिङ गर्नु पनि पर्छ होइन।
तिमीलाई पनि मनपर्छ, मलाई पनि मनपर्छ, हामी गर्न सक्छौँ भनेर एउटा हिम्मत जुटायो भने चाहिँ हुन्छ होला।
छिटो होइन हुन्छ। अनि तिमीलाई चाहिँ अब बेबी प्लानिङ गर्दाखेरि होइन कतिजना बेबी चाहिँ यसो बनाउने प्लान छ होइन, हुन्छ नि त, आफ्नो सोच हुन्छ होइन।
Best of two, best of two.
Same हो, वा कस्तो मिलेको कि हाइफाई
तर मलाई ट्विन्स हाइफाई कि चुप्पा।
यस्तो कि मलाई पनि त्यही हो होइन, एउटा छोरा एउटा छोरी भएपछि पुग्यो कि, एउटा तिमी जस्तै नक्कली होस् होइन, एउटा म जस्तै अब लोयल टाइपको, यस्तो यस्तो इनोसेन्ट हो, यस्तो यस्तो इनोसेन्ट टाइपको होइन।
होइन, अर्को छोरीलाई चिट नगर्ने, धोका नदिने खालको।
अनि ठ्याक अनि के भने ल
इनोसेन्ट छौ तिमी? कहाँ कहाँ किस माग्दै थियो थाहा नि मलाई।
ए त्यो त टास्क हो नि बेबी, त्यो टास्कमा त अब जे भन्छ अब त्यही गर्ने हो नि त होइन।
अनि भन न भन, छोरा छोरी दुइटा पाउने, तिमीले पाउने मैले पाउने त?
टास्कमा त अब त्यस्तो पाउने, अनि तिमीले पाउने, अब म अब के हेल्प गरिदिन्छु।
तिमीले नबनाएसम्म पाउने नै हुँदैन।
ओके
ओके रे हजुर, यस्तो इनोसेन्ट छौ तिमी होइन?
त्यस्तो हो, अलिकति म हेल्प गरिदिन्छु होइन, मेरो हेल्प गर्ने चाहिँ
त्यही त हो कि, तिम्रो मनपर्ने पार्टै त्यही हो क्या मलाई लाग्यो। सिरियसली।
त्यही भएर त अहिले यहाँसम्म छौँ नि त हामी
यहाँ त छौँ, यहाँ यस्तो राम्रो ठाउँमा आइपुग्यौँ हामी हेर्दा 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 होइन।
अनि
मन पऱ्यो मलाई यो ठाउँ एकदमै, लाइक रिसोर्ट पनि यस्तै राम्रो छ, भिल्ला होइन, वा दामी हो क्या सबै। पिसको लागि यत्रो यत्रो टेम्पलहरू बनाएको होइन, खुसीको कुरा हो नि त। तर तिमीले लिएर आयो मलाई, त्यही खुसीको कुरा मेन चाहिँ है।
एकदमै खुसी। यस म पनि खुसी छु नि त।
अनि अर्को भनेको चाहिँ अरूसँग भन्दा पनि म तिमीसँग छु नि त, त्यो झन् धेरै खुसीको कुरा।
त्यो झन् एकदम खुसी मेरो लागि पनि।
मलाई चाहिँ तर सुरुमा चाहिँ अब केटाहरू छन्, धेरैजना छन् नि त केटाहरू त केटी भन्दा नि। अनि अब यो ल ठिक छ, उहाँ चाहिँ अलिक ठिक लाग्यो मलाई, म चाहिँ उहाँलाई नै चुज गर्ने भन्ने सोचिरहेको थिएँ। फेरि त्यो गेममा त्यस्तै त्यस्तै भइहाल्यो। अब यहाँ हामी भेटेको बोलेको कुरा तपाईँ र ममा नै सीमित हुन्छ। अब भोलि के हुन्छ?
जे भए पनि केही छैन नि, कोहीसँग डराउनु के जरुरी छ त? यहाँ भएन भने पनि के भयो त होइन?
नो, म कोहीसँग डराउँदिनँ, किनभने मैले गल्ती नै गरेको छैन। अनि एक त अब यो भनेको पार्टनर खोज्ने ठाउँ हो।
यहाँ पैसा कमाउन आएको होइन, हेर, एउटा राम्रो रिलेसनसिप बनाउन आएको, एउटा राम्रो पार्टनर बनाउन आएको हो होइन।
या।
चाहे त्यो भित्रबाट होस्, चाहे त्यो बाहिरबाट होस्, जहाँबाट होस्, लेखेको जुडेको छ भने जसरी भयो भने भएरै छोड्छ होइन, नभए त।
तर तपाईँको त कोही कोही कतिजनासँग डेट भयो भन्नु त, डेट त गर्नुभयो होला।
अनि म कोहीसँग बसेकै छैन नि, डेट त भयो नि अफकोर्स, तर म कोहीसँग बसेकै छैन।
के नोरितासँग के भन्दै हुनुहुन्थ्यो?
नोरिताको त डेट त राम्रै थियो होइन, तर मैले नोरितालाई पनि भनेको थिएँ कि बुझ्नुपर्छ भनेर। उसले चाहिँ अनि कतिचोटि अर्कै मन पराएर रिलेसनसिपमा बसेर पनि त्यसलाई सबलाई चिट गर्दै बस्यो क्या।
ए
त्यसको त त्यस्तै हो नि, छोड्दैन अब उसले त अगाडि नै फेसमै भन्छ नि।
ठिक छ, ऊ एकदम फ्रेङ्क छ।
तर मलाई आफूलाई जुठो बनाउनु चाहिँ मन पर्दैन कि, ऊ जस्तो छ ठिक छ नि, उसको आफ्नो ठाउँमा छ, म कसैको बारेमा नराम्रो पनि सोच्दिनँ, तर मलाई नराम्रो चाहिँ कसैले गर्न नआओस्, बोल्न नआओस्।
होइन, नराम्रो भन्नु न, उसको लाइफ हो, अरूको लाइफ हो, उनीहरू कस्तो लाइफ जिउन चाहन्छ, हामी कस्तो लाइफ जिउन चाहन्छौँ, हामीले जिउन चाहन्छौँ त्यही जिउने नि हामीले।
तर कसम मलाई त होइन, तिमीलाई अहिले भेटेर यो सब कुरा थाहा पाएर यति धेरै खुसी फिल भइरहेको छ, यति धेरै राम्रो लागिरहेको छ।
अनि अरूले पनि त्यस्तै हो।
यो जस्ट मेड my day क्या। यो होल जर्नीसम्ममा नि होइन, सबैभन्दा राम्रो कुरा भनेको चाहिँ तिमी नै होला क्या।
यो तपाईँले मेरो अगाडि भने हो कि?
तिमीलाई त्यस्तो किन लाग्छ भन त? मलाई तिमीलाई थाहा छ म अलरेडी कतिवटा डेट बसिसकेँ होइन।
अब मान्छेले यस्तो कोही मान्छेले पनि तिमी खराब छौ है ओइ भनेर औँलाउनु त सक्दैन नि त,
होइन, म त उठाउँछु खराबलाई मान्छे, म त उठाउँछु, म त जे मनमा छ त्यही भन्ने खालको मान्छे, किन मलाई डर लाग्दैन नि त।
राम्रै भन्छ नि त।
कसैले मलाई दुःख दिन आएको छ भने मलाई केही मन पर्दैन नि, मन पर्दैन मेरो मनमा राख्छु, तर त्यसलाई गएर मुखमा चाहिँ किन भन्नु र मैले, होइन त? अब त्यसले मलाई के बिहेभ देखाइरहेको छ भने म त्यसको मुखमै पनि भन्छु नि। त्यस्तो मान्छे हुनुपर्छ क्या, मनमा लुकाएर म के फिल गरिरहेको छु, म के फिल गरिरहेको छैन, अरू त भगवान् होइन नि त बुझिदिने मनमा मेरो मनको कुरा होइन।
हो हो हो
जबसम्म कोही चल्न आउँदैन तबसम्म म किन चल्न जाने अरूलाई? अनि फेरि मैले चल्नु पऱ्यो भने त्यो चल्ने हालतमा नि हुँदैन, त्यसैले म चल्न पनि जाँदिनँ कोहीसँग।
हो।
म किन न्यु खोज्न जाने?
अनि किन तपाईँको त्यो अहिले जुन चुज गर्ने हुनुहुन्छ नि उहाँसँग चाहिँ के भइरहेछ अनि?
अब यो होल जर्नीसम्ममा म यति भन्छु कि यो होल जर्नीसम्ममा जस्ट अब त एकैछिनमा त सबै कुरा हुँदैन नि त, हामी अहिलेको भोलि नै रिलेसनसिपमा त हुन सक्दैनौँ नि त होइन।
यस्तो हो फेरि तपाईँहरूको राम्रो यस्तो तपाईँ
सो एकअर्कालाई भित्रभित्रैबाट होइन टाइम दिइराखौँ, गफ गरेर राखौँ, बोलिराखौँ।
के तपाईँले त 2 टाइम्स गर्न लाग्यो क्या, यता पनि बुझ्दै जान्छु उता पनि बुझ्दै जान्छु, जो मलाई बेटर लाग्छ म उसलाई चुज गर्छु।
छ्या,
मेरो त कोही पनि छैन जस्तो फेरि
तिमीलाई चाहिँ त्यस्तो किन लागेको भन त? तिमी मन परेको हो कि किन भनेर तिमीले?
हो कि जस्तो लाग्छ तपाईँको मनको कुरा।
मैले त मनको कुरा भएको त म त्यहाँ त्यत्रोजना छ अरूलाई पनि गएर भन्न जान्थेँ नि त। ऊ त मेरो फर्स्ट चोइस थिँदै थिएन नि। मैले त त्यो उसलाई पनि भनेको छु क्या, भोलि तिमीले थाहा पाइहाल्छ नि, मैले आफै बोलेको छु कि तिमी मेरो फर्स्ट चोइस थिँदै थिएन, मैले तिमीलाई मन पराएकै थिइनँ। तर उसले चाहिँ, ऊ चाहिँ क्रेजी जस्तो क्या, उसले चाहिँ मलाई मन पराएको क्या।
उसले भनेको छ क्या, थाहा पाइहालिन्छ नि, झुट बोलेर के पाउँछु र मैले।
अब यस्तो हो, तपाईँ मसँग हुनुहुन्छ, तपाईँ मेरो साथमा हुनुहुन्छ भने अरू परिस्थितिहरू भनेको यत्तिकै म जस्तो पनि
यति हो कि यो होल जर्नीमा तिमी सिङ्गलै भए पनि म तिमीलाई होइन एकदम सपोर्ट गर्छु, म तिमीलाई केयर गर्छु, तिम्रो हरेक कुराको ध्यान दिन्छु, तिमीलाई कुनै पनि कुराले हर्ट नहोस्, कसैले तिमीलाई दुःख नदियोस्, जस तिमीलाई हुन्छ नि मेरो आफ्नो प्रायोरिटी बनाएर राख्छु क्या। यति चाहिँ म तिमीलाई प्रमिस गर्न सक्छु क्या।
हुन्छ।
किनकि हुन्छ नि छोरा मान्छेको बाई एपियरेन्स राम्रो भएर मात्रै भएन क्या, छोरी मान्छेलाई के हुनुपर्छ भने म जसलाई माया गर्छु त्योसँग म सबैभन्दा धेरै रमाउनु पनि सकौँ, त्योसँग म जहाँ जाँदा पनि सबैभन्दा धेरै सेफ फिल गर्न सकौँ, म मन खोलेर जे गर्नु मन लाग्छ त्यो गर्न सकौँ र उसको मायामा एकदम म पागल भएर बस्न सकौँ क्या।
यस।
अनि म चाहिँ त्यो हरेक कुरामा सक्षम छु क्या।
तर यो बोलेको कुराहरू भनेको अब बोलेको कुराहरू भनेको बोलीमै सीमित हुन्छ नि त कुनै त, अब व्यवहार पनि हेरौँ।
अब यो त बोलेको कुरा होइन नि त, तिमीलाई के लाग्दैन म यस्तो पार्टनरसँग बसौँ जोसँग चाहिँ म सेफ फिल गरौँ, मन लागेको कुरा गर्न पाऊँ?
यस्तो हो, सम्बन्ध भनेको सम्बन्धहरू रिलेसनसिपहरूको ग्यारेन्टी भनेको चाहिँ कसैले पनि दिन सक्दैन क्या। भगवान्को त छुटिरहेछ भने अब हामी त मान्छे हो। एउटा कुरा के हो भने मान्छेले राम्रो क्यारी गर्नु सक्नु पऱ्यो क्या सम्बन्धलाई। अब कस्तो कुनमा गइरहेछ क्या हाम्रो, त्यस्तो रिलेसनसिप कुन रेन्जमा गइरहेछ त्यही रेन्जमा क्यारी गर्नु सक्नु पऱ्यो क्या। अलिक तलमाथि भयो भने त्यो सम्बन्ध भोलि गएर एक न एक दिन त छुट्टिन्छ।
ठिक छ, मैले लाइफबाट बुझेको कुरा यो हो अहिलेसम्म होइन क्या। तिमी हरेक कुरामा जति हुन्छ नि नेगेटिभ नेगेटिभ नेगेटिभमा लिन्छौ, अनि हुन्छ नि अलवेज के तिमीलाई राम्रो लाग्छ राम्रो लाग्छ, नराम्रो लाग्छ नराम्रो लाग्छ क्या।
नेगेटिभ होइन, नो नो नो, यस्तो नेगेटिभ होइन। यस्तो मेरो कुनै कुनै कुराहरू चाहिँ कस्तो एक्सपिरियन्स कस्तो छ भने पहिला पास्टको कुराहरू त्यस्तो ब्याड पनि छैन, म कसैलाई ब्लेम पनि गर्न चाहन्न एकदमै।
लेसन्स त लियौ पास्टबाट, लियो नि लेसन्स।
अफकोर्स त्यो लिनुपर्छ, त्यो लियो भने मात्र जिन्दगीमा अगाडि बढ्न सकिन्छ होइन। यही हो मेरो जिन्दगी, यो केही होइन भन्नु भने त होइन।
हो त्यस्तै हुन्छ भनेर नयाँ कुरामा चाहिँ ननिकाल क्या कुराहरू।
ठिक छ, मैले चाहिँ के कुरा गरेको भने मान्छेहरू चाहिँ कस्तो हुन्छ भने अब सुरुमा चाहिँ अब त्यस्तै नपाउँदाखेरि के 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 न के के पाएपछि अब ए त्यो भन्ने टाइपको हुन्छ नि त। अनि
अब यस्तो हो नि त, म होइन एउटा नेपालको धेरै टाइटल होल्डरहरू मध्ये मान्छे म त पर्छु म होइन, आफै पनि एउटा मिडिया फिल्डको मान्छे सुन है। अनि कि म केटी नै नपाएर यो सोमा यतिकै टाइम वेस्ट गर्न त आएको पनि त होइन नि त होइन। मेरो त्यत्रो खतरा खतरा मोडल्सदेखि लिएर हिरोनीहरूदेखि लिएर त्यति धेरै म काम गरेर आउँछु होइन। मसँग कमी छ र ल तिमी भन न, तिमी आफै भन, तिमी कोही हिरोनी पनि होइन, सुन न, तिमी पनि त हिरोनी होइन, केही पनि होइन नि त।
ल भन्नु नि त, ल तपाईँसँग कमी छैन, ल मैले बुझेँ। म या म केही होइन, नर्मल मान्छे।
तर बाई एपियरेन्स हुन्छ नि मान्छेको त्यो हावभाव हुन्छ नि, बोल्ने तरिका, उठ्ने बस्ने, मान्छेको हेर्ने नजरियाले गर्दा पनि मान्छेले मान्छेलाई बुझ्नु सक्छ क्या। गुड भाइब्स आउनु पऱ्यो क्या पहिला त।
यस।
कोही जतिसुकै राम्रो होस् न यार, अब त्योसँग मलाई भाइब्स नै आइरहेको छैन भने त म कसरी त्योसँग हुन्छ नि इजी भएर बोल्नु सक्छु, इजी भएर बस्नु सक्छु त, म सेफ फिल गर्नु सक्छु त?
हो।
सक्दिनँ नि त। भाइब्स म्याटर्स क्या पहिलोचोटि।
यस।
अब तिमीलाई पनि हेर्ने बित्तिकै भाइब्स आएर तिमीले मलाई सेयर गर्यो होला नि त कुरा कि अँ म राम्रो लागेको थियो, मलाई चुज गर्नु मन थियो भनेर। अब भाइब्सै नआएको भए तिमी मलाई थोरै चुज गर्थ्यौ, तिमी त ए ला कोही पनि बाँदर जस्तो सबजना यस्तो गधाहरू कसरी चुज गर्नु भनेर म मिल्दैन।
होइन, त्यसो त भन्न त मिल्दैन, एकजना एकजनाले चुज त गर्नै पर्थ्यो।
म यसरी नै बोल्छु क्या, मलाई त केही फरक पर्दैन नि त।
या ओके।
म त शानमा बस्ने खालको मान्छे हो, मलाई त कसैसँग केही लेना देना पनि हुँदैन। मेरो कम्फोर्ट जोन आफ्नो छ होइन, मलाई जे मन लाग्छ म त्यो गर्छु, त्यसरी बस्छु, जे खानु मन लाग्छ, जे गर्नु मन लाग्छ, जस्ट मेरो लाइफस्टाइल त्यस्तो, मलाई राजा जस्तो भएर बस्नु मनपर्छ अनि म छु पनि।
त्यो ठिक छ, त्यो हुनु आफ्नो लाइफमा
जस्ट रानीको कमी छ
रानीको कमी छ, तर कति कुराहरू चेन्जेस पनि गर्नुपर्छ, कम्प्रोमाइज पनि गर्न सक्नुपर्छ।
अफकोर्स यार, आफ्नोलाई माया गरेको मान्छेको लागि गर्नु परेन
अनि चेन्ज गर्नुपर्छ, कम्प्रोमाइज गर्नु सक्नुपर्छ। ल म उसको लागि म कम्प्रोमाइज गर्न सक्दिनँ, किन गर्नु म भन्ने टाइपको हुनु भएन मसँग चाहिँ।
कम्प्रोमाइज त गर्ने अफकोर्स। यस्तो हुन्छ रिलेसनसिपमा जबसम्म होइन तिमीले आफूले माया गरेको मान्छेको खुसीको बारेमा सोच्दैनौ र त्यसले तिम्रो खुसीको बारेमा सोच्दैन भने त्यो माया कहिले पनि अगाडि बढ्नै सक्दैन क्या। रिलेसनसिपमा बसेको बेलामा आफ्नो खुसी मात्रै हुँदैन क्या इम्पोर्टेन्ट, एक अर्काको खुसी इम्पोर्टेन्ट हुन्छ क्या।
हो, या हो।
मैले तिम्रो खुसी हरेक कुराको ध्यान दिएको छु, तर तिमीले दिएको छैन भने म कहीँबाट न कहीँबाट भित्रदेखि अनइजी फिल गर्छु क्या, काश उसले यस्तो गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ क्या, बुझ्यौ?
त्यो त एकअर्कालाई बुझ्ने कुरा हो, त्यो भित्रको कुरा कि जस्तै तपाईँको अब तपाईँले बोलीले बोल्न नसके पनि तपाईँको मनको कुरा उसको मनमा यो फिल गरिरहेछ उसले, मैले यस्तो गरिदिनुपर्छ उसलाई होइन, मैले यस्तो बोलिदिनुपर्छ, यस्तो व्यवहार गरिदिनुपर्छ भन्ने कुरा त्यो मैले बुझ्न सक्नुपर्छ। त्यो पनि एउटा चाहिन्छ क्षमता होइन।
हो
जस्तै तपाईँलाई पनि म अब म के सोचिरहेको छु मेरो दिमागमा होइन, मैले के चाहिरहेको छु होइन, त्यसमा तपाईँले पनि बुझिदिनु पऱ्यो, एकदम पोजिटिभ हुनु पऱ्यो हरेक कुरामा, पोजिटिभ हुनु पऱ्यो, प्लस पोइन्ट लोयल, लोयल त अफकोर्स चाहिन्छ, किनभने यो लोयल भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने मान्छेहरू अब कुरा एउटा गरिदिने, व्यवहारमा अर्को गरिदिने हुन्छ, अनि अलिक समय बित्दै जाँदाखेरि फेरि चेन्ज हुँदै जाने, त्यही भएर मलाई चाहिँ डर लाग्छ कहिलेकाहीँ रिलेसनसिपमा।
म त एकदम अलवेज पोजिटिभ, लोयल त म लोयलै छु, एकदम धेरै लोयल छु।
अनि त्यही भएर यो अब यहाँ पार्टनर पायो भने चाहिँ यहाँ त कोही न कोहीलाई त चेन्जेस गराउन सकिन्छ नि त, ऊ ब्याड नै भए पनि होइन, चेन्ज हुन छ उसले चाह्यो भने सकिन्छ नि त होइन, सकिन्छ।
Of course, of course.
अनि इम्पोसिबल भन्ने कुरै छैन नि, सबै पोसिबल छ, आफूले तर चाहनु पऱ्यो, इच्छा राख्नु पऱ्यो हरेक कुरामा।
हाम्रो त होइन छोराछोरीको नाम पनि कम्बोमा राख्नुपर्छ ल। उत्तमको ऊ निकालेर रिताको री उरी, होइन होइन मिलेन, होइन होइन उत्तम, छोराको नाम रिदम, रिदम, उत्तम रिदम।
यो अलि भएन क्या। ठिक छ, त्यो प्लानिङ गरेपछि राख। अँ यार, वा कस्तो नाम मिलेको यार।
औ
ओ सिरियसली
हो के है,
के दामी मिलेको है। ल यो नाम केटा छोराको चाहिँ फिक्स भयो ल। कहाँ कहाँ लेख्नुपर्छ? लेखेर राख्नु कि याद छ?
याद भइहाल्छ नि।
याद भइहाल्छ ल। रिदम।
रिदम।
ल केटाको नाम चाहिँ ठिक छ है त। छोरोको नाम, छोरीको नाम बिस्तारै राखौँ के छ र।
छोरीको नाम त अब के राख्दा हुन्छ होला है? तारिका। तिम्रो बिचमा उत्तमको त बिचमा आउँछ, मेरो इन्डिङमा त आउँछ नि त, सो तारिका राख्दा हुन्छ। नोरिता तारिका, मेरो नामसँग मिलाएर राखिदिउँ न, दामी देखिन्छ नि त।
ओके ठिक छ।
छोरी is love नि त, किनकि because म आफै पनि छोरी हो कसैको होइन। अनि मम ड्याडले पनि फेरि छोरी जन्मायो भनेर प्राउड गर्नुहुन्छ, म नि प्राउड गर्छु कि एउटा छोरी जन्माएर।
मलाई पनि छोरी मनपर्छ कि।
सो नरिता तारिका उत्तम रिदम।
रिदम, वा
फ्युचरको प्लानिङ त यसरी पो गरिने रहेछ।
यसरी भयो।
लाज लाग्यो बाबा, कसरी पाउने होला है, अबि प्राणै निस्किन्छ भन्छन्।
हुन्न, केही पनि हुन्न, साथमा म छु नि त, तिमीलाई केही हुन दिन्न नि।
हेरौँला, समय आएपछि त सबैले आफ्नो आफ्नो त्यो भइहाल्छ। हेरौँ हेरौँ के गर्दो रहेछ भनेर, त्यो पछिको कुरा पछि नै थाहा हुन्छ भन्छ नि। पछिको समयसम्म नै साथ देऊ है, नछोड है मलाई होइन।
दिइहाल्छ नि, दिइहाल्छ नि। अर्को जुनीसम्म पनि दिने प्लान छ मेरो।
अनि मैले कता कता सुनेको त्यो अब वाइफहरू प्रेग्नेन्ट भयो भने बुढाहरू चाहिँ अर्को गर्लफ्रेन्ड बनाउने होइन, बाहिर त्यस्तो राख्ने भन्ने त्यो हल्ला सुनेको छु नि त।
होइन नि त्यस्तो
अनि त्यसले गर्दा मलाई फेरि इन्सिक्योर फिल हुन्छ नि त।
यस्तो अब
अनि त्यो तिमीले गर्नु भएन के, बुझेनौ?
यस्तो हो, कसैले गर्छ होला होइन, त्यो त मलाई थाहा छैन। तर अब त्यस्तो बेला चाहिँ हाम्रो एकदमै खाँचो पर्छ क्या केटीहरूलाई, एकदम भेरी इम्पोर्टेन्ट के, एकदम सपोर्ट होइन, केयरदेखि लिएर हरेक कुरा।
सपोर्ट चाहियो नि त। अब तिमीले त्यो दिएनौ भने त अब के गर्नु त, अब म त रिग्रेट हुन्छ नि त जिन्दगीभरि, रङ मान्छेसँग छु, रङ मान्छेसँग आइएछ, त्यो रिग्रेट राख्नु भएन नि त।
अनि त्यस्तो त हुँदैन।
यस्तो हो क्या, तिमी हुँदा मलाई प्राउड फिल होस्, अनि म हुँदा तिमीलाई होस् क्या।
म हुँदा तिमी यस
अनि फ्यामिली भनेको त बाबा मम्मी, अब मेरो सासू ससुरा भनौँ न, mother in law father in law होइन, उहाँहरू त भइहाल्यो, उहाँहरूको आफ्नै भइहाल्यो।
फ्यामिली भनेको त फ्यामिली नै हो। family हो, आफ्नै भइहाल्यो,
तर बुढाले सपोर्ट गरेन भने उहाँहरू आफ्नो हुँदैन नि त।
हुँदैन नि त।
You have to support me first thing है, सो सपोर्ट गर।
मेन चाहिँ तिमीले मलाई, मैले तिमीलाई दिने हो कि सपोर्ट होइन।
फ्यामिलीसँग कुरा गरेर ड्याङडुङ बिहा हानिदिइहालौँ भन्ने सोच क्या मेरो।
मेरो पनि त्यही सोच छ।
स्ट्रगल सँगै गरौँ कि एक्लै गर्दा गाह्रो भयो है।
अँ ठिक छ, ठिक छ, ठिक छ, बिहा गर्नुपर्छ सकेसम्म, जन्ते बाख्रो खुवाउनुपर्छ सबैलाई होइन।
बाख्रा होइन खसी खुवाउने हो।
खसी ल
तिमीलाई बोल्न पनि आउँदैन कि कस्तो कुरै नबुझी। बाख्रा खुवाउने अरे, इनोसेन्ट होइन, तिमी पैसा बचाउन खोजेको।
इनोसेन्ट छु यार, अब के गर्ने, जन्ते बाख्रो होइन नि, त्यस्तो त छैन।
अनि जाउँ अरूहरू कुरिरह होला होइन, फेरि कहाँ गयो हरायो दुईजना भन्यो भने भन्छ क्या, जाउँ भन्छ क्या भनेको, जाउँ न अलिकति छुट्टै होइन।
ए भने भन्छ नि त, उनीहरूलाई थाहा छ त हामी कस्तो छु भनेर।
हामी त एकदम जेन्टलम्यान, तिनीहरू चाहिँ चिप्काउ होइन नि त। जाउँ।
एकअर्कासँग कुरा गरेर राम्रो लाग्यो होला। यहाँ यतिबाट त तिमीले यो पनि थाहा भयो होला म तिम्रो बारेमा के सोध्छु र म तिमीसँग कसरी बस्न चाहिरहेको छु, त्यो तिमीले पनि बुझ्यो होला र मैले पनि बुझेँ होइन। तिमीले पनि इन्सेक्योर फिल गर्छौ। सबको एउटा पास्ट लाइफ हुन्छ होइन, पास्टबाट प्रेजेन्टलाई जज गर्नु पनि हुँदैन।
यस, हो,
लाइफमा लेसन्स लियौँ, अब त्यहीँबाट सिकेर अबको प्रेजेन्ट रिलेसनसिप राम्रो बनाउनु पऱ्यो।
ठिक छ। कस्तो लाग्यो त तपाईँलाई? अब तपाईँले मलाई भेटेर पर्सनली आज भेटिरह बोलिरह फेस टु फेस, योभन्दा अगाडि कुरै भएको थिएन, मतलब मेरो विचारहरू।
असम, असम। यस्तो क्या, मेरो चोइस नराम्रो हुँदैन क्या, मान्छे नराम्रो भइदिन्छ क्या, चोइस चाहिँ नराम्रो कहिल्यै हुँदैन क्या। चाहे मान्छेको दिमाग, सोच र मन नराम्रो हुनसक्छ क्या, बुझ्यौ? बट मेरो लागि तिम्रो कुरा गर्ने तरिका, तिम्रो कन्फिडेन्स होइन, तिमी स्ट्रङ छौ जस्तो लाग्छ होइन। भोलिको दिनमा हामी सँगै भयो भने पनि चाहे जस्तो सुकै अवस्था होस् क्या, एकअर्काको साथमा चाहिँ हामी जे पनि गर्न सक्छौँ।
हो।
ठुलो घर चाहिँदैन, केही पनि चाहिँदैन क्या, जस्ट एकअर्कासँग मजाले दुई छाक खानु पुगोस् र मजाले शानको साथमा इज्जतको साथमा बस्न सकौँ।
अनि त्यसो भए मलाई त के भन्नु, मेरो भन्ने केही छैन, मलाई तपाईँ एकदमै राम्रो लाग्यो अनि अहिले भेटेर पनि खुसी लाग्यो, कति धेरै कुराहरू थाहा पाएँ तपाईँको बारेमा। अनि जस तपाईँ राम्रै हुनुहुँदो रहेछ, एकदम राम्रो, एकदमै बेस्ट, मेरो लागि बेस्ट नै हुनुहुन्छ एकदमै।
राम्रै होइन हौ, धेरै राम्रो छ।
अरूको लागि पनि होला तर अरूले डिजर्भ गर्छ गर्दैन थाहा भएन, म चाहिँ मजाले डिजर्भ गर्छु तपाईँलाई मेरो विचारमा चाहिँ।
म पनि गर्छु नि, मेरो तिम्रो विचारमा पनि मेरो विचारमा पनि। अब सोच र हुन्छ नि हरेक कुरा यति धेरै मिलिसकेपछि चाहे जसरी होस् जेसुकै होस् हामी नै हुनुपर्छ है, बुझ्यौ नि।
हुन्छ।
भोलिको दिनमा होइन लाइक हुन्छ नि अब लुका हेर, सम्बन्ध लुकाएर कहिले पनि लुकिँदैन होइन, अगाडि निक्लिहाल्छ होइन। चाहे जेसुकै भए पनि त्यतिखेर हामी एकअर्कालाई हुन्छ नि हात समातेर होइन भन्न सक्नु पऱ्यो कि हामी एकअर्काको लागि हो, हामी चाहे जसरी भए पनि सँगै हुनैपर्छ है।
लेट भइसक्यो एकदम एकदम।
Let's go.
Okay.
Okay okay,
स्वागत छ सबैजनालाई।
Thank you.
Thank you.
thank you.
एकदम आज झकास देख्छु छ सबैजनालाई, के हो लभ
खुसी
फर्ममा छु सर म, अरूभन्दा नि म चाहिँ
आज तपाईँ नि यस्तो झकास भएर आउनुभएको छ नि सर।
I am always झकास हो होइन,
अलवेज।
तर बबिन सर तपाईँको नाम
एनी टाइम
होइन होला,
चाहिँ झकासै हुनुपर्ने के होइन?
एनी टाइम बिन्दास
होइन होला।
लाइफ भने बिन्दास बिन्दास भएर जिउने हो कि
झकास डार्लिङ।
हो सर।
जस। आज सबैको चेहरामा एकदम फुल फुल्या जस्तो देख्छु, के हो हिजो गजब
हिजो रातिको बमाल हो सर।
कसले घचाघच गरो
छ त, पुरै पुरै सबैजना होइन मायामा परेर पुरै फेसभरि गुलाब फुल्या छ क्या, पुरै रातो रातो भएको छ, फेसमा गुलाब आएछ, गुलाब आएछ भने
सर? गुला ए गुला मतलब ए
गुलाब,
चमक आएछ भने चमक।
गुलाब, ए सरी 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 सर,
रोज रोज।
भाइ तिम्रो चस्मा खोल, आँखा त देख्ने रहन्छौ रहन्छौ, कान पनि गएछ।
नसुन्ने रहेछ हौ।
त्यो
होइन
चस्माको ठेला गोबेर होला यतातिर, होस् गर
होइन,
बुझ नि।
हजुर
ठिक छ, मैले हेरिरहेको छु सबैजनाको होइन, अनि कोही कुना काप्चा गएर के हो, म अचम्म लाग्छ यार, के हो हाम्रो सुभाष
त्यो त हाम्रो
हजुर
के छ, कपाल थिएन अलरेडी थियो है
छ त,
उहाँसँग होइन कपाल?
मिलिरहेछ, बिस्तारै बिस्तारै मिल्छ।
अनि के हो यता के अरे हाम्रो सभ्यताजी के हो, झाडीतिर देखिरहेको थिएँ दुईजनालाई, के हो त?
यस्तो हो, अब
साइरसको मुख हेर।
कुरा गर्नुपर्ने थियो।
आफै कसरी झाडीदिएर कनेक्सन त मेरो भएको
के कुरा के कुरा
तिमी नबोल न, म उता कुरा गर्दैछु, चुप एकछिन चुप भनेको छु म।
छैन हौ। ए म त रियलमा गएको नि फेरि।
मजाकमा मजाक चल्छ भाइ है, सिरियस कुरा गरिरहेको छु अहिले। के भएको, दुईजनालाई झाडीतिर देखाएको थिएँ।
होइन, त्यो चाहिँ कस्तो भयो भने एउटा इन्सिडेन्ट भएको, को इन्सिडेन्ट भएको, म त्यो त्यहाँ हिँडिरहेको थिएँ अनि उहाँ त्यहाँ बस्दै रहेछ। अनि
त्यो एरिया त हाम्रो रिसोर्टभित्र पर्दैन, अलि बाहिरै गएको जस्तो लागेको थियो, अलिकति out of resort. Already couple छँदै थियो, मैले त देखिरहेको थिएँ होइन र? के हो उता
थोरै थोरै हो, धेरै बाहिर पनि गएन, थोरै थोरै यसै घुम्दै घुम्दै।
नै बाहिरको कुरा भएन, यहाँ किन एउटा हुँदा हुँदै अर्कोसँग किन भन्ने कुरा हो मेरो, अरू
त्यस्तै भन्न पनि मिल्दैन नि।
किन मिल्दैन?
अब यहाँ भएपछि सबको एउटा बन्डिङ हुन्छ होइन, अब उसलाई केही ऊ सिङ्गल छ होइन, केही सेयर गरिरहेको थियो, त्यसैले पनि हो।
मैले भने नि एउटासँग लभ पऱ्यो, एउटाले एट्र्याक्सन हुनसक्छ, यहाँ त डिपली बुझ्ने ठाउँ हो, मैले त्यस्तो भने होइन कि क्लियरिफायर त गर्नु पऱ्यो नि त जस्तो।
अनि बुझि नै रह, अब हामीले पनि बुझिरह हो।
त्यही भएर मैले बुझ्न खोजेँ रिलेसनमै, अब उसँग बुझ्न खोजे, उसँग जान खोजे हो कि उता हो कि यत्तिकै एज अ फ्रेन्ड गफ गरे हो कि, त्यो त बुझ्न पायो।
अँ त्यस्तै त्यस्तै भनौँ, एज अ फ्रेन्ड टाइपको यो कुरा हो।
एज अ फ्रेन्ड बाहेक केही छैन कि पछि भविष्यमा भन्न सकिन्न, जो पनि हुनसक्छ टाइपको हो कि।
छैन त्यस्तो त्यस्तो छैन, त्यस्तो पनि हो, त्यस्तै भनौँ अहिलेको लागि।
अनेस्ट एन्सर देऊ न।
पुरा लुकाउनु पर्दैन होइन, सिधा भन्न पाइयो, मन परेन ओके छ, फरक पर्दैन।
हजुर हजुर,
जसलाई जोसँग पनि गर्न मन छ, म यो कपालै होइन, म योसँग गर्दिनँ भन्न मिल्यो, त्यो आफ्नो लाइफको डिसिजन आफूले लिन चोइस पनि गर्न पाइयो, फरक परेन त्यसमा होइन।
अफकोर्स अफकोर्स,
मैले क्या जबरजस्ती ठेलिदिने हुन्छ र को मन नभएरै हो कि होइन? त्यो त यहाँ बुझ्ने हो, बुझेर प्योरली प्रपरली बुझेर यो मान्छेको डिपली बाहिर आवरण त थाहा भइहाल्छ मान्छेलाई, रूप रुममा जाने होइन नि त।
हजुर
यहाँ त बुझ्न के को आएको, एट्र्याक्सन त सबैमा हुन्छ, राम्रो केटी बाटोमा हिँड्यो भने वाह यार कति राम्रो, अब त्यसको मनमा के छ त्यो त बुझ्न सकिन्न नि होइन।
हजुर।
त्यही भएर यहाँ हामीले किन ल्याएको भने बुझ्नको लागि, भित्री कुराहरू खोल्न, मजासँग कनेक्सन बनाउनको लागि ल्यायो नि त खास।
हजुर।
अब उसँग थियो भन्दैमा अर्कोसँग नआने होइन, उसँग केही नमिलेर त अर्कोसँग ब्याक भयो होला नि, होइन? त्यसरी
होइन सर, यस्तो हो, त्यो चाहिँ कस्तो भने हामी जस्ट कुरा मात्रै गरेको, त्यो त्यसरी कनेक्सन सनेक्सन बनाउने भन्ने भएन।
होइन, कुरा मात्र गरे या जो हामी पछि कुरा मिल्यो भने जान सक्छौँ, त्यो फरक परेन क्या, त्यो भन्दा पनि फरक परेन।
कुरा धेरै मिल्ला जस्तो छ, इन फ्युचर भइहाल्यो भने चाहिँ बेस्ट नै हो।
ओ अर्को पनि बुझ्न पायो क्या, उहाँले पनि अर्कोसँग गएर बुझ्न पायो, तिमीले पनि पायो, सबैले पायो।
हजुर।
यहाँ मान्छेको 20 वर्षसम्म त 20 वर्षसँगै बस्या त टाढा हुन्छ, 50 वर्ष बस्या त टाढा हुन्छ।
हजुर।
यो त जाब कति भयो र?
हो।
कसैलाई इन्टरफियर छैन, जो जोसँग नि जान पायो, जे पनि गर्न पायो। तर राम्रो कपाल छ भने आज उसलाई राम्रोसँग बुझौँ भन्ने चाहिँ मेरो धारणा हो। मैले जबरजस्ती गर्ने हुँदैन कसैलाई, माया भयो अरूले जबरजस्ती गर भनेर भन्ने कुरा भएर हुने चिज पनि होइन, होइन? त्यो त मनको फिलिङ्स हो, एकअर्काको कनेक्सन हो। त्यही भएर कपाल छ भन्दैमा अरूलाई नबुझ्ने मैले भनेको छैन, बिल्कुल त्यस्तो कुरा म गर्दा पनि गर्दिनँ।
हजुर।
बुझ्ने जोसँग नि बुझ्छ, जोसँग आफ्नो भाइब्स मिल्छ उसँग अगाडि बढ्दा झन् लाइफ बेटर भयो, होइन?
हजुर।
त्यही भएर अब अहिलेसम्म त मैले राम्रो देखेँ। अब यता यो त पुरानै कपाल हो, मैले एकपटकमा आएको थिएँ होइन, त्यति बेला गेम पनि खेलाएको थिएँ। अहिलेसम्म अब लङ लास्टिङ भने मैले यही देखाएको थिएँ, चलिरहेछ राम्रै। अब यो त नयाँ राम्रो छ, यता पनि क्युट देखिएको छ, स्विट स्लिम स्लिम बडी स्लिम, अब मन पनि स्लिमै होला सायद।
मन त मनभरि माया भएर फुलिसक्यो सर।
सर यता जाने
तिमी त केही काम छैन, बोरा बिस्ता बोक्या हुन्छ, जो केटी पनि जे पनि भनिदिएको छ अनि त्यसरी केटी पट्टिन्छ।
दिनभरि भर्खर चिपटिरहेको छ यसले मलाई।
थोप्राले केटी पेटिँदैन नि, पट्टिन्छ थोप्राले। ओ थोप्राले पट्टिने भए यता हेरौँ साइडमा, होइन?
चुसेको आँप जस्तो।
त्यस्तो नभन न मेरो बेबीलाई के हो र?
पानी बेहोरा उसको गुड होला नि, होइन?
यता चाहिँ झरीले
सर यो त म मोटै थियो, यो त सब उसले चुसेर यस्तो भएको सर।
चुसे ओ
कोया बनाइदियो अरे आँप थियो।
खोया बनेछ भाइ, मायामा खोया बनेछ।
मायामा आइम
बेटी यस्तो हो क्या।
ठिक छ, सबैजना एकअर्कालाई आज बुझौँ राम्रोसँग, होइन? बुझ्न पाइयो जोसँग जो गए पनि, तर तिमी दुईजना चाहिँ नजानु, किनभने अहिलेसम्म राम्रै छ। हो, बाइचान्स अब केही नमिल्न सक्छ पछि गएर, होइन? त्यो अब मैले रोक भनेर रोकिने चिज यहाँ लाइफमा कसैको कसैको लाइफमा आएर कसैले रोके भन्दा रोकिने होइन, लाइफ निरन्तर चलिरहेको छ। त्यही भएर म कसैलाई इन्टरफियर गर्न चाहन्न, जो जोसँग जाऊ। तर यहाँ मैले भने रुल्समा चाहिँ बस्नु पर्यो, रुलभन्दा आउट जानु भएन, होइन? जो हामीले बाउन्ड्री दिएका छौँ त्यो भित्र बसेर चाहिँ गर्नु पर्यो। ठिक छ, खुसी लाग्यो सबैजना अझ राम्रो कपाल बनेर जाउँ, मुटु च्याथेर भित्र छिरेर घर लिएर जाउँ, म त त्यही भन्छु।
एकदम
बुझेर राम्रोसँग मुटुको ढिक्कामै छिर्ने क्या एकचोटि कस्तो हुँदो रहेछ माया भन्ने के हो चिज देखाइदिउँ न यो कपालहरूलाई।
एकदम गुड भाइब्स आइरहेको छ, होप फर the best.
Romeo जोलिटको आउँछ नि यहाँ, आओस् न सोवाज र के अरे सङ्गीता, के अरे हाम्रो के अरे अर्को उत्तम र अति उत्तम र यो नोरिता, अनि हाम्रो प्रदीप भाइ र
यता एङ्गो र
त
याङ्गो हो कि के अरे नाम, यान्जु, अनि यो भाइको त काम छैन, जाऊ।
पठाउ हो
तपाईँसँग काम छ।
म त्यतिसम्म गिर्या छैन भाइ, ल
गिर्नु भन्दा नि मित्रतामा पनि नजिक हुन सकिन्छ नि त सर।
होइन, मेरो मित्र धेरै छन्, ठिक छ।
आज सरको मुड चाहिँ एकदम राम्रो रहेछ, खुसी लाग्यो।
होइन मेरो मुड के तिमीहरूले बिगारेर बिग्रिने त अनि मेरो मुड, नत्र त म अल टाइम ब्लकबस्टर अथवा चिल मान्छे हो।
तर सर तपाईँ होइन, अरूले जेसुकै भने पनि तपाईँ ब्युटिफुल हुनुहुन्छ है फेरि।
यो भाइ कहाँबाट पढेर आयो यार? यो केटालाई केटीलाई पक्कै पनि ह्यान्डसम भन्छ, त्यही भएर नपट्या हो, उल्टो दिशामा चलिरहेको छ यो।
हो
सर।
हो हो।
अस्ति
हो।
ए
तपाईँले नोरिता एलिजेन्ट छ भन्दाखेरि यसले एलिफेन्ट छ भन्दा थियो।
यस्तो भने अनि दिँदैन केटीले, त्यही पनि गाला रातो भएको छ, त्यही भएर होला, आँखा शून्य चस्मा लगाएर हो।
गुलाबी तिम्रो गाला भने त्यही हो
ल ठिक छ, सबैजना राम्रो छ। अब यति राम्रो कुरा भएपछि एउटा रमाइलो गेम पनि खेलौँ न त, होइन त?
अहिले तपाईँ
Okay, nice nice.
एउटा प्योर गजबको गेम खेलौँ झन्।
सर। पोस्ट कता गयो त? मलाई चाहिँ राम्रै लाग्थ्यो, म सिङ्गल पनि छु।
फेरि अहिले फेरि मेरो यो बुट छ नि, साइज कति छ थाहा छ नि, म त फेरि यसरी घुमेर हान्यो भने चाहिँ मान्छे यहाँ होइन, तिमी त सिधै घर पुग्छौ।
Sorry sir, sorry.
कहाँ गरे घर?
मेरो घर धरान हो।
धरान सिधै भाइ, प्लेन केही चाहिँदैन, बुट खायो पुग्यो धरान, धेरै कुरा गर्ने होइन। होस् अँ
आफै उडेर पुग्छ
मेरो अब 6000 बच्यो।
हो, बस्न मन छ भने कुनै दिन आओ, उडाइदिन्छ। ल ठिक छ, रमाइलो भयो। अब एउटा रमाइलो गेम खेल्छौँ होइन, यो चाहिँ नर्मल गेम छ, ठिक्क परेको।
चिटिक्क
यसलाई चाहिँ प्याकिङ गेम भनिदिन्छु मैले चाहिँ मेरो स्टाइलमा। प्याकिङ गेम अथवा बोरी हुन्छ नि, बोरी
ए बोरा
बोरा।
बोरी बोरी बोरा जे भने नि एउटै हो।
स्याक
ओके
यसरी छिराउने, दुइटै खुट्टा छिराएर। अब मैले यहाँ एउटा ऊ राखिदिन्छु के त्यहाँसम्म एउटा केही
छिराउनु त म माहिर छैन सर
क्याट जम्प
केही।
स्याक जम्प।
भयो।
अब यो क्याट जम्प होइन कि म्यान जम्प भन्छ यसलाई,
सर यो गेममा चाहिँ
ओके
सर
मान्छे जम्प गर्ने हो नि त होइन।
नो खामिएको।
यता सुन न है, रुल्सहरू सुनौ न पहिले, फेरि मेरो पारा यार, म एक त चिल भएर बोलिरहेको, मैले रुल्स त सुनौ न एटलिस्ट यार, अहिले मजाक गर्ने गरौँ ल
सरी होइन, हामी चिल छौँ, हामी सुनिरहेको
त्यो त
होइन। त्यहाँ केही अथवा साङ्केतिक चिज राखिन्छ, त्यहाँसम्म चाहिँ गएर फेरि ब्याक टु यही ठाउँ आउनु पऱ्यो।
यहाँनिर एउटा ठाउँ राखेर बनाउनु हजुर।
अँ म राखिदिन्छु, राखौँ ल।
त्यो चाहिँ कति टाइम गर्नुपर्ने? एक टाइम मात्रै जाने आउने मात्र?
जाने अब गरौँ न, त्यो कति एकले त कहाँ हुन्छ त,
गेम त अनि सिन्की हेर्दा हेर्दा लास्टै हाड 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 हुँदै गइरहेको त।
यो त आने फ्लो भइजान्छ नि त।
ओ my God,
sir म चाहिँ छिराउनुमा माहिर छु, मलाई पनि गेम खेलाउनु पऱ्यो आज। सिकाउने गेम राखौँ।
अहिले खेलाउँछु म, के खेलाउने म खेलाउँछु, खेलाउने चिज धेरै छन् यहाँ। एकछिन यस्तो एउटा एकपटक मात्र नगरौँ,
खेलाउने चिज मेरो धेरै छ।
जित्छ भाइ केही छैन।
एकपटक मात्र नगरौँ, मजा आउँदैन। एटलिस्ट दुई पटकसम्म गरौँ होइन, दुई पटक गरौँ
तिनचोटि सर, तिनचोटि
मेरो त रातभरिमा 3 चोटि जान्छ।
होइन। यो देख्दाखेरि यति देख्दामा अलिकति सजिलो जस्तो लाग्छ, धेरै हार्ड हो यो होइन। जम्प गर्नु भनेको कुरा not a joke, त्यो पनि बोरामा खुट्टा राखेर खुट्टा जान पनि सक्छ।
त्यही भएर हार्ड फिल भएको।
त्यही भएर मेरो यस्तो प्यारो मान्छेहरूलाई मैले दुःख नदिउँ धेरै, खुट्टाको पैतला जान सक्छ, खाली खुट्टा गर्ने, जुत्ता एनी आउट
त्यही भएर सानो जम्प
जुत्ता रिमुभ।
रिमुभ, ओके छ।
ओके,
त्यहाँबाट यहाँ दुई राउन्ड।
सर मेरी उनी त अनि बोरामै अट्छ, बोक्दा हुँदैन?
अब जसरी गर्छौ गर, आफ्नो उनीलाई बचाउनु छ भने जे पनि गर ल।
हुन्छ, त्यो बोराभित्रै पस्छ ल।
अब बोकेर म यहाँ समातेर गर्छु भन्दा नि भयो होइन, मतलब बोरामा हात पनि त चाहियो नि त दुईटा।
सही हो।
बोरामै हालिदिएर कि उसलाई छिराएर कि
म
कस्तो छिराएर
ऊ बोरामै अट्दो रहेछ कि, ऊ बोरामा अट्छ।
समातिदिन्छु नि त बोरा।
होइन, बोरामा छिराउनु त मिलेन, खुट्टा त तिम्रो खुट्टा हो नि, तिमीले खुट्टा छिराउने हो बोरामा होइन।
छिराउनु त कहाँ छिराउनु पर्ने त। ए हस् सर।
ल पहिला
सुरुमा आज सिङ्गलबाट पठाइदिनु न त सर।
मबाट
सिङ्गल सिङ्गल धेरै चुमुक चुमुक उफ्रिया उफ्रिया अघिदेखि
ल यहाँ त्यो बोरी ल्याएर आऊ, पाट ऊ मैले बनाइदिएँ के अरे, यो सिङ्गल भयो, यो छुरा खुट्टा छिरा।
ओइ खाली खुट्टा अरे के,
जुत्ता लाएर जुत्ता लाएर
जुत्ता लाउनु नपाउने रे के?
जुत्ता मैले अघि के भने फेरि जुत्ता खोलो,
मेरो यहाँ खुइलिन्छ नि त छाला साला सब
खुइलिन्छ,
त खुइलोस् भनेर त जुत्ता नखोलेर गर्ने।
कसलाई काम लाग्ने छ र, खुइले पनि केही काम छैन, सिङ्गलै त हो नि। ल
ओइ मोजा पनि होइन रे के,
मोजा खोला, मोजा खोला,
खुइले पनि काम छैन, मोजा पनि
मोजा नि खाली।
मोजा सबै खोल्छ क्या।
फेरि यार मैले फेरि जुत्ता होइन डङ डङ बन्ना खोल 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 जुत्ता खोल, त्यो खोल, अनि त्यो अर्को त्यो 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 पनि ल्याएर आऊ जाऊ।
दङ दङ गर्न सके सर। अनि यिनीहरूलाई सबलाई
त्यो ऊ जुत्ता त्यहाँ राख, त्यो साङ्केतिकमा राख, तिम्रो एउटा जुत्ता त्यहाँ राख। ए सुन न भाइ, एउटा जुत्ता त्यहाँ राख, एउटा
ए लै लै,
दिमाग लगा पासा यहाँ, एउटा यहाँ बस न उता
ल मसँग चाहिँ को कम्पिटिसन गराउँ न त ल।
होइन। ल तिम्रो कम्पिटिसन त्यो खुट्टा राख न भाइ पहिला।
सर यो त सिङ्गल हो, यसलाई त यहाँबाट त्यहाँ होइन, यहाँबाट रुममै पठाइदिनु न।
सिङ्गल होइन कम्पिटिसन गर, को मजा आएन नि त।
उसको त चार हुन्छ नि, गर्लफ्रेन्ड यत्तिकै पाउँछ, चार हान्नु परेन।
हजुर चार हान्ने।
कम्पिटिसन को आउनु पऱ्यो नि,
त्यही भने सिङ्गलले 4 हान्ने, मिङ्गलले 2 मात्र हान्ने।
अँ
एक्लै त म मजा आउँदैन नि।
त्यसले चाहिँ मिङ्गललाई यहाँ धेरै स्टामिना खर्च गर्नु दिनु हुँदैन है, होइन?
ल
त त्यहाँबाट गर, अब त्यहाँबाट सुरु गर न।
यताबाट त
नरोकी होइन त सर, कन्टिन्यू।
उसँग खेल्छु म कम्पिटिसन।
ल यो गर्लफ्रेन्ड भयो, ल जाऊ
ओइ
यो भएन क्या मलाई,
यता जाऊ, यहाँबाट यता जाऊ।
त्यो चाहिँ तिम्रो गर्लफ्रेन्ड,
ओ सही कुरो।
ल थ्री भनेपछि जाने है,
यो भएन यो त
त्यो गर्लफ्रेन्ड सोच न। ल
गर्लफ्रेन्ड
तिम्रो गर्लफ्रेन्ड हो क्या, तिमी सिङ्गल हो नि त।
अँ म ल्याइदिन्छु क्या यो मान्छेको लागि। एक ल 1 2 3 गो।
अन्तिममा हुनु पऱ्यो नि सर मलाई।
उफ्रियो उफ्रियो हात्ती उफ्रियो।
वा अलि फास्ट है, यसरी त गर्लफ्रेन्ड पाउँदैन फेरि, यसरी गर्लफ्रेन्ड पाउँदैन है, अलि इनर्जी चाहियो, इनर्जी अलि राम्रो गऱ्यो भने म केटी ल्याइदिन्छु।
निस्किसक्यो त्यो देखिरहेको छ।
ल हो केटी ल्याउँछु ल।
त्यो पुर्यो।
हो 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 हो
भएन कि
ल
दुई, अब एक राउन्ड फेरि अर्को।
चार राउन्ड हो भने उसलाई।
अँ ल चार हो, एक त भयो बल्ल। ल अलि अलि फास्ट, अलि फास्ट, अस्ति
कट्टु फुस्क्यो।
सानो सानो हाल्यो भने भइहाल्छ।
अलि फास्ट, अलि फास्ट, अलि फास्ट, अलि फास्ट, अलि फास्ट, अलि फास्ट, अलि फास्ट। हो उठ उठ उठ्यो भाइ उठ्यो।
अझ दुई राउन्ड बाँकी छ।
यसरी केटी पाउँछ त, यसरी केटी पाउँछ त, यसरी पाउँदैन नि त्यो समय। हो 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 आज एक राउन्ड बाँकी छ, एक राउन्ड बाँकी छ, एक राउन्ड बाँकी छ। ल केटोले केटी पायो, ल फिक्स पायो। ल
भाइ कट्टु फुस्क्यो।
यो मान्छे आफै ढल्छ क्या है, नाटक नगर न भाइ है, उठ, नाटक न उठ। ल अर्को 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 नेक्स्ट नेक्स्ट नेक्स्ट।
कटु कटु कटु
केटी पाउँछ जस्तो छ है, मैले बुझिसकेँ, केटी पाउँछ जस्तो छ, केटी पाउँछ जस्तो छ, केटी पाउँछ, केटी पाउँछ।
उफ्रियो।
यस्तो मान्छे गिभ अप गर्ने मान्छेले पाउँछ केटी।
केटी केटी पाउँदैन, केटी पाउँदैन त्यसो गरेर।
केटीको लागि, केटीको लागि ल।
रेस्ट गर्न पाइँदैन है, मैले भनिदिएको छु, रेस्ट पाइँदैन। आज मैले दिएको छु,
उफ्रियो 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 उफ्रियो।
ब्या ब्या ब्या।
अझै पसिना बगाउनु परेन केटी पाउन। केटी पाउन यति सजिलो छ। एउटा बाँकी छ अझै,
ए साइरस,
अझ
एउटा बाँकी छ,
ए अझै एउटा बाँकी रहेछ।
बाँकी रहेछ।
एउटा बाँकी हो।
अँ तिन राउन्ड भयो,
यो ढले आउनु बोनस दिनु परेन। एक राउन्ड, एक राउन्ड, एक राउन्ड, एक राउन्ड, लास्ट लास्ट लास्ट
तिन राउन्ड हो, तिन राउन्ड, तिन राउन्ड भयो भने
हामी पनि इम्प्रेस हुँदैछौँ है, हामी पनि इम्प्रेस हुँदैछौँ है,
लास्ट, ल लास्ट एक राउन्ड, लास्ट लास्ट लास्ट। ल छिटो भाइ है, रेस्ट गर्न पाइँदैन। यो भाइले कति कट्टु लाउँदो रहेछ यार। ल पाग्ला छिटो हिँड,
हामी इम्प्रेस हुँदैछौँ है। साइरस साइरस भन न, Cyrus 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 Cyrus.
एक बोनस भन त, बोनसमा केटी आउँछ। ल go, अँ अहिले नै। ल ल ल ल ल, यो मान्छेलाई भोलि स्योर आयो है, केटी स्योर आयो। ल होस्, केटी स्योर आयो, सेटी आयो। हो यो इनर्जी चाहियो क्या, यो इनर्जी चाहियो। ल उठ्यो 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 उठ्यो, इनर्जी देखायो। ल हो हो, मैले बुझिसकेँ भाइ, बुझिसकेँ।
केटी भनेर मात्रै मैले फास्ट हानेको।
बिचरा एउटा उसलाई एउटाले पाउँदो रहेछ।
लडेको बिचरा।
केटी
होइन, केटी भनेर गरे।
ल तिमीलाई स्पेसल केटी मगाइदिन्छु मैले। ल यो भाइको लागि ताली हान यार, बहुत यो जुत्ता यहीँ राख्ने हो, जुत्ता यहीँ राख्ने हो।
रसियन
ल तिमी जाऊ, लाइनमा जाऊ।
रसिने रसियन।
रसियन ल, कोरियन छैन
ल सर अब
रसियन।
नेपाल, अनि नेपालमा रसियन खोज्दो रहेछ, कहाँमा गर्लफ्रेन्ड बन्छ
केटीको हेर्नु पऱ्यो
अनि हो सही हो।
त। ल
सर, अब केटीको हेर्नु पऱ्यो हामीले।
अँ केटी आउँछ नि, मैले ल्याउँछु।
अब ल केटी केटी नोरिता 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 नोरिता,
ल ल अब अर्को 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 कपालको आउने, तिमी आऊ दुईजना
दुईजना।
ए दुईजना एकैचोटि हो सर।
दुईजना। अब कपालमा के, ऊ पै सिङ्गल थियो र सिङ्गल खेलाएको। कपालमा कम्पिटिसन दिनु परेन, कसको स्टामिना बढी छ।
म त बोरामा अटाइजान्छु होला।
अँ
तनावको छ त यहाँ।
यहीँ
जुत्ता कहाँ छ?
Oh my god.
ऊ त्यहाँनिर। ल अँ ल
यही होइन।
Drama.
ल
Drama queen, drama king या कोही खोज्यो भने यही
ल यो कपालको कस्तो, दुइटामा कसको स्टामिना बढी रहेछ है? केटाको छ कि केटीले जित्दियो भने भाइ बिल्ला हुन्छ त यार तिम्रो त।
उसको जितमा मेरो जित छ नि त सर,
हो यो यस्तो मान्छे चाहियो।
यस्तो भन्नु मिल्दैन।
ओ भाइ यता सुन, के भने
उसको जितमा मेरो जित छ कि
हो, यस्तो हुनु पर्यो, यसरी केटी पाइन्छ। ल
मेरो पनि कपाल भएको म त्यही गर्छु।
हुन त सर। उसलाई भेटेदेखि उसले पनि मलाई थाङ्नामै सुताइरहेछ, आज तपाईँहरूले बोरामा सुताइदिनु।
सुत्नै थाङ्नामा त हो त केटी पाएपछि, कहाँ मलमा त सर उसको किटकिट सुन्नु परेन, सर एनी टाइम सरी भन्नु पर्यो।
त्यही त।
ल 1 2 3 गो। यो ल कमान कमान कमान, जित्नुपर्छ है केटी मान्छेले, केटी मान्छेले जित्नुपर्छ, केटी मान्छेले,
ल ल ल ल,
बेबी रोक न।
केटी मान्छेले जित्नुपर्छ।
हामी कपाल हो नि त। ल यहाँ राख, हात राख न यहाँ, यहाँ हात राख ल।
त्यो भएन, त्यो भएन।
होइन म समाइदिन्छु नि त तिम्रो।
होइन कपालले गर्न पायो, गर गर जेसरी, अलि टाइममा है, अलि टाइममा, टाइममा, टाइम टाइम चाहियो।
ए
हो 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 हो, जिन्दगीको यात्रामा सँगै हिँडौँला भने हो क्या यो भने। ल ल हो,
भएन।
यो भाइले छेर्ला जस्तो छ यार।
कट्टु त तलै झर्छ।
फोटो छैन बेबी तिम्रो।
ओए कट्टु झर्ला है भाइ सम्हालेर। ल
किन कट्टु झरे?
ल गजब खेले है गजब। ल ल घन्टे घन्टे हल्लिने गरी जन्मिन्छ।
सर घन्टी हल्लियो।
ल ल ल ल ल ताली ताली यो कपालको लागि।
ल ल
ल गजबको खेल्यो है। ल गजबको खेल्यो यार। सपोर्टिभ यतिको बोयफ्रेन्ड हुनुपर्ने माने, यतिको गर्लफ्रेन्ड या त म फेरि बिहे गर्थेँ अरे। ल ल
अब दाजु बहिनीको पालो हो।
दाजु
होइन होला दादा,
अब यो न्युली कपाल आउन अहिले भर्खर भर्खर जम्न लागेको हेरौँ।
तर सर, तर
ल ल
हाम्रो आउने
सर मिनिमम 5 राउन्ड राख्यो भने चाहिँ रमाइलो हुने रहेछ।
हो, नेक्स्ट टाइम है, नेक्स्ट टाइममा गर्छु ल।
हस् सर है।
आज किन केटाहरूको इनर्जी किन खतम गरिदिउँ भनेर।
हाम्रो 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 कपालको
तर 5 चोटि साँच्चीकै थाक्ने रहेछ है। है
Best is last. Okay
best is always last.
5 round उ त तर
ल। Hello hello ma'am, hello hello red, जुत्ता खोलौँ न, जुत्ता खोलौँ। मोजा पनि है पुरै कम्प्लिट टास्क बवाल गर्नु पऱ्यो नि। ल अलि फास्ट, अलि फास्ट, यो टोलीले अलि। ल बोरीले। ल
त्यो अलि महँगो जुत्ता छ जस्तो लाग्यो, एउटा चाहिँ त्यो लगाइदिन्थेँ कि
कति टाइम, कतिचोटि
दुई टाइम।
जुत्ता
ल रेडी हो?
एउटा चाहिँ तिम्रो जुत्ता लगाइदिउँ। यो सर यसले महँगो महँगो जुत्ता मात्रै लगाउँछ लगाउने भनेर एउटा तिम्रो एउटा मेरो।
ए रेडी हो सबैजना?
यो दुईजनाले
1 2 3 गो।
ड्रामा?
ओ हो हो हो, यो त कडै, दुइटै टोली कडा रहेछ है, यो दुइटै टोली कडा रहेछ, दुवैजना टोली कडा रहेछ।
सँगै सकाउनु पर्छ है।
आमामामामामा, हो नि त नयाँ नयाँमा जोस पनि हुन्छ। ल ल आजै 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 जोस जोस कडा रहेछ है, जोस कडा रहेछ, जोस कडा रहेछ, इनर्जी बरकरार। ए अलि क्रस गरौँ न जुत्ता है, जुत्ता क्रस गरौँ। हो ल
ल let's go.
अझै
अङ्कलहरू एकाउन्टमा ल्याउँछ।
कडा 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 कडा, उठाएर लिनु पर्यो, उठाएर लिनु पर्यो आफ्नो मायालाई। बिचमा छोड्नु भएन नि मायालाई यार, बिचमा छोड्या त खतम भइगयो नि।
पक्रिदिनु पर्ने हो।
भर्खर 3 हुँदैछ, अब 3 अब
ल ल ताली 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 ताली, गजब गर्यो यो टोलीले। ल
तपाईँले चाहिँ मलाई गोरु सोचे यिनीहरूले दुईचोटि मलाई चारचोटि मलाई गोरु सोचेको
गरिदिउँला नि, के छ र।
ए गरे गरे, स्ट्यामिना सकियो।
तपाईँ गरिदियो भने
ल यो कपाल आउँ अब।
तपाईँ एकचोटि गरिदिनु
ल
तपाईँसँग च्यालेन्ज
जुत्ता खोलौँ, चप्पल खोलौँ, के के खोल्नु छ, कौडा चाहिँ नखोल्नु है फेरि। ल ल ल ल ओ भाइ छिटो आऊ, छिटो आऊ, छिटो आऊ।
त चाहिँ त्यही भन्दै अनि मेरो छेउमा बस्नुपर्छ
तिमीहरूको त इनर्जी धेरै बुस्ट होला नि पुरानो कपाल होइन?
यसो अनि यसो अलिक महँगी छ जस्तो जुत्ता भन्थ्यो कि त्यो जुत्ता लगाएर यो जुत्ता छोड्यो।
मेरो चप्पल चाहिँ यिनीहरूले
ल ल आउनु, कहाँ गएको? ओए कहाँ फाले हो?
मैले त्यहाँ चोर्छ क्या चप्पल, त्यही भएर आमामा मलाई हान्न लागेको होइन।
मलाई हान्न लाग्दैछ फेरि। ल ल सुरु गरौँ। ल
यस बेबी,
हेर्छु आज म ड्रामा क्विन र ड्रामा किङको। ल
कमन होइन मेरो नि कटु फुस्केला अर्को तनाव
ल
तान माथि जानु।
यो भाइ भर्जिन, यो भाइ भर्जिन भन्थ्यो, आज खतम हुने हो।
हामी हेर्दैनौँ है,
ल
भर्जिन त के
हामी हेर्दैनौँ है।
ल 1 2 3 गो।
उसको कटी फुस्केर हामी हेर्दैनौँ है।
लिन्छ है बिस्तारै।
ए ए कट्टु फुस्क्यो, कट्टु फुस्क्यो, कट्टु फुस्क्यो नोरिताको।
ल यो त सँगै हिँडेको छ त, यो
दाजु बहिनी खतरा छ रहेछ यार।
सँगै हिँडेको छ, सँगै हिँडेको छ है, गजब गरेको छ यसले,
तिमीले जित्नुपर्छ है।
सँगै गरेको छ है, सँगै छ, जम्प पनि सँगै छ, सबै चिज सँगै छ है। यो त खतरा त्यत्तिकै भएर हिँड्छ। ल अलि अलि पछाडि, अलि पछाडि, पछाडि हो। ल ल ल
सँगसँगै फुटाएको नि।
आमामामामा, ल गजब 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 हो। ए भाइ, ए भाइ, ए ओए
भाइ चान्समा डान्स हानिहाल्छ त।
ल ल ल ल अझै
उठाउनु परेन त नि।
पऱ्यो पऱ्यो पऱ्यो।
त्यहाँबाट सिङ्गल हो यो।
ल ल ताली है। सबैले राम्रो खेल्यो, तर यो स्टेप चाहिँ बराबर चल्यो कि टोलीको। ल
लडिन्छ त।
ल गजब गजब, ओके। ल सबैजनाले राम्रो खेल्यो होइन।
ओए भनेको अरे
यो त स्टेप चाहिँ राम्रो रहेछ, अरू लामो जोडी भएर पनि होला।
कहिले काहीँ मायामा अब चिप्लिन्छ नि त।
मायामा धेरै कुरा चिप्लिन्छ, त्यो माया नचिप्लिनु नै माया हो क्या।
जितेको चाहिँ हामीले होइन सर, सर हामीले जिते हो।
को यो त विनर गेम होइन नि, यो त इनर्जी बुस्ट मात्र गरेर हो।
मैले जितेँ हो सर।
इनर्जी बुस्ट, स्टामिना, बुझ्दैन स्टामिना।
तिमीहरू सेलाइसक्यो होला रे, तिमीहरू यो भिल्लाको खाना खाएर खाएर केही भएको थिएन, पचाउन खोज्या हो, इनर्जी बुस्ट गरा हो।
सेला छैन सर।
बोसो घटाउनु परेन, शरीरमा बोसो जम्यो भनेपछि एकछिन चोप, शरीरको इनर्जी बढाउनु बढ्यो भने चाहिँ भुँडी लाग्यो भने चाहिँ अलि
यस्तै हुन्छ हालत सर यसको, लडाइ लडाइ हुन्छ,
मेन्टेन गर्नु पर्यो, बुझ्यो नि? ल ल,
यो सबैजना खाना खाएर यस्तो भएको हो, तर सर सबैजना कम्पिटिसन गर्यो, म चाहिँ सरसँग कम्पिटिसन गर्न चाहन्छु।
No chance, no chance, no chance.
भनेपछि तपाईँले पनि सबैले जस्तो खाना खानु भएको रहेछ।
नो चान्स भाइ, मेरो एक पाइलामै त्यहाँ पुग्छ।
कम्पिटिसन
तिमी कम्पिटिसनको एक लेभलमा छैनौ, जिरो लेभलमा छौ, कसरी जुन दिन होइन, यता सुन, तिम्रो इनर्जी हेरिसकेँ मैले, तिमी मेरो एउटा यो के भन्छ हल्लाउनै सक्दैनौ, त्यही भएर चुप बस।
म हारेँ भने खुइल्याइदिन्छु म।
जुन दिन तिमी मेरो लेभलमा पुगेको मलाई आभास हुन्छ त्यो दिनमा डेफिनेटली गर्छु, अवश्य गर्छु।
अवश्य आउने,
अहिले तिमी छैनौ, बुझ्यौ नि? ल गाइज कस्तो लाग्यो? अझै इनर्जी बुस्ट गराउन म आइरहेको छु होइन, पावर दिनु पऱ्यो नि, स्टामिना, लभ विथ वार, बुझ्यो नि, अनि प्लस इनर्जी, सबै कुरा दिनको लागि। अब यस्तो गर्ने, कुना काप्चा चाहिँ नजानु, बरु मलाई भन्नु सर मलाई अलि राम्रो ठाउँमा राखिदिनु, कुना काप्चा चाहिँ नजानु है त्यहाँ, किनभने मच्छर लाग्न सक्छ क्या, आफ्नो मच्छर मेरो के अरे आफ्नो गर्लफ्रेन्डलाई मच्छरले टोक्या चाहिँ नामजा हुन्छ कि,
आफैले टोकेको त फेरि लास्टै मजा
हो। यो चाहिँ सही कुरा हो, टोक्न पाएको छैन, यसलाई टोक्ने चिज ल्याइदिन्छु म, 1 केजी चिकन ल्याइदिन्छु, टोक्छ फेरि। ल गाइज सबैजनालाई tata bye bye, see you soon.